जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिम अन्तर्गत हामीले हाम्रो पाठ्यक्रम अन्तर्गत पञ्चाङ्ग मुहूर्त खण्ड, त्यसै गरी फलादेशको खण्ड र रेमेडी तथा उपाय उपचारको खण्ड गरेर तीन खण्डमा हामी अध्ययन गर्दैछौँ। र हामीले पञ्चाङ्ग मुहूर्त खण्डलाई समापन गरेर अहिले हामी फलादेशको अध्ययन गर्ने क्रममा हामीले गत हप्ता संवत्सर फल, त्यसै गरी अयन फल, ऋतु फल अनि त्यसै गरी तिथि फल हामीहरूले अध्ययन गर्यौँ। अब हामी त्योभन्दा अगाडि बढेर थप चाहिँ फलादेशका विभिन्न सूत्रहरू अध्ययन गर्छौँ, जुन क्रममा आज हामी सबैभन्दा पहिला जन्मबार फल, कुन बार जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने विषयमा हामी अध्ययनलाई अगाडि बढाउँछौँ। त्यसपछि अरू विषयवस्तुहरू पनि रहन्छन्। आइतबारबाट सुरु गरौँ है, यहाँले लेख्न सक्नुहुन्छ वा पछि रेकर्डिङ भिडियो हेरेर पनि लेख्न सक्नुहुन्छ। आइतबार जन्मेको व्यक्ति पित्त प्रकृति है, यो सिधै सूर्यसँग सम्बन्धित भइहाल्छ, किनभने यो हरेक बारको चाहिँ एउटा अधिपति ग्रह छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँले ग्रहसँग चाहिँ जोडेर ठ्याक्कै ग्रहको कारकत्वलाई चाहिँ यहाँले ध्यान दिनुभयो भनेदेखि यो चाहिँ त्यति रटान गर्नु नपर्ने विषय हो। पित्त प्रकृतिवाला भनेको शरीरभित्र चाहिँ गरमपन बढी भएको, हिट बढी भएको, धेरै चलाक, धेरै बाठो हुन्छ, धेरै चलाक बाठो हुन्छ। त्यसै गरी प्रभावशाली हुन्छ, लड्न मन पराउने, किनभने सूर्य ग्रहहरूको राजा हुन्। त्यो कारणले गर्दाखेरि उनमा चाहिँ चतुरपन बठाई पनि चाहियो, प्रभावशाली पनि चाहियो र राजा भइसकेपछि लडाइँ पनि गर्नै पर्यो। अनि दाता र दान गर्ने पनि हुन पर्यो। यति चाहिँ रहन्छ आइतबार जन्मेको व्यक्तिमा। आइतबार जन्मेको व्यक्ति पित्त प्रकृतिवाला, निकै बाठो, निकै प्रभावशाली, त्यसै गरी लडाइँ झगडाको प्रिय, लडाइँ झगडाको चाहिँ प्रिय, लडाइँ झगडा गर्न मन पराउने, दाता दानी र दान तथा यस्तो चाहिँ कुनै कुराहरू वितरण गर्नमा चाहिँ निकै उत्साह राख्ने खालको हुन्छ। भनेदेखि सोमबार जन्मेको व्यक्ति प्रिय वचन बोल्ने होला, प्रिय वचन बोल्ने। चन्द्रमा भन्ने बित्तिकै शान्त सौम्य ग्रह भएको हुनाले प्रिय वचन बोल्ने होला, शान्त प्रकृति, सरकारी जागिर खान सक्ने, यो सरकारी जागिर खाने मात्रै नभइकन यो व्यक्तिले सरकारी कोषबाट आफ्नो जीविका चलाउने है, त्यसरी बुझ्नु होला। चाहे मान्छेले राजनीति गरोस्, चाहे यो चाहिँ कुनै महिलाको छ, उसको श्रीमानले चाहिँ सरकारी जागिर खाएर उसलाई पालन पोषण गर्छ, त्यसरी सरकारी कोषबाट उसको जीवन चल्ने है। दुःख तथा सुखमा चाहिँ समान ढङ्गबाट हेर्ने, सुख दुःखलाई चाहिँ समान ढङ्गबाट हेर्ने र धनी हुन्छ। यो बार फलहरू, अब बार फललाई हामीले मध्यनजर त गर्नै पर्छ, तर यो नै अन्तिम चाहिँ हुँदैन है। कुनै पनि हामी फलादेशको चाहिँ हामी अध्ययन गर्दैछौँ नि विभिन्न कोणबाट, त्यो विभिन्न कोणबाट अध्ययन गरिसकेपछि तिनीहरूलाई लगेर फेरि हामीले कुण्डलीमा ग्रहहरूको अवस्थालाई हेरेर फेरि त्यसको चाहिँ हामीले क्यालकुलेसन गरेर अन्तिम निष्कर्षमा पुग्न पर्छ। बारले यो फल दियो, तर ग्रहहरूले के भन्छन् कुण्डलीमा, ती ग्रहहरूको अवस्था के छ, त्यो कुरा पनि विचार गर्नुपर्छ। त्यसै गरी अब मङ्गलबार जन्मेको व्यक्ति छ भनेदेखि अलि त्यो टेढो बुद्धि होला, अलि आँडे मान्छे छ भन्छ नि, हो त्यो चाहिँ अब मङ्गलबार जन्मेको व्यक्तिमा यो हुने सम्भावना रहन्छ।
टेढो बुद्धिवाला, उल्टो सिल्टो बुद्धि लगाउने खालको, लडाइँ झगडामा निकै उत्साह राख्ने, र ग्याङ बनाएर हिँड्ने, र आफन्तहरूलाई पालन पोषण गर्ने खालको हुन्छ। निकै बलवान हुन्छ। यस्तो व्यक्ति सेना प्रहरी बन्न सक्छ, यस्तो व्यक्ति मङ्गलबार जन्मेको व्यक्ति। त्यसै गरी बुधबार जन्मेको व्यक्ति यो पढाइ लेखाइको काम गर्न सक्ने, मिठो बोली वचन बोल्ने, राम्रो रूप भएको र धनी हुन्छ। बोली वचन मिठो हुन्छ, लेखाइ पढाइको काम गर्ने, बुद्धिमान, सुन्दर र धनी हुन्छ। त्यसै गरी बिहिबार जन्मेको व्यक्ति धन, विद्या र गुणबाट युक्त, धन, विद्या र गुणबाट युक्त, धन, विद्या र गुणबाट युक्त, निकै विवेकी, मानिसहरूलाई सत्कार र सद्व्यवहार गर्ने, आचार्य वा मन्त्री, आचार्य वा मन्त्रीको चाहिँ काम गर्ने। आचार्य भनेको अब त्यो व्यक्ति बडा बुद्धिमान अनि अरूलाई पढाउने, अरूलाई ज्ञान दिने खालको कामहरू गर्ने, प्राध्यापकहरू, हेडमास्टरहरू होइन, त्यस्तो खालको चाहिँ अलि उच्च स्तरको, जस्तो पढाउने काममा चाहिँ बुधको पनि हुन्छ, तर गुरुको भनेको चाहिँ के हुन्छ भने अलि फिलोसफिक, अलि दार्शनिक खालको र अलिकता नेतृत्व गर्ने खालको चाहिँ नि पद र मन्त्री पद चलाउन सक्छ। त्यसै गरी शुक्रबार जन्मेको व्यक्ति चञ्चल चित्तवाला, चञ्चल खालको व्यक्तित्व हुन्छ, देवताहरूको विरोध गर्ने, देवताहरूको विरोध गर्ने, धन कमाउनमा एकदमै लागिरहने, निकै बुद्धिमान र राम्रो सुन्दर रूपवान, बुद्धिमान, रूपवान, मिठो बोली वचन बोल्ने व्यक्ति हुन्छ। बढी यो माया प्रेम मोज मस्तीमा लाग्ने व्यक्ति हुन्छ। भनेदेखि शनिबार जन्मेको व्यक्ति बाणीवाला, बिस्तारै बोल्ने र बोलेको कुरामा अडिग रहने खालको, कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई कुनै कुरा सोधिहाल्यो भने पनि त्यो व्यक्तिले के छ विचार गरौँला, म विचार गरेर तपाईँलाई भन्छु भन्ने खालको। अनि पछि विचार गरेर त्यो मान्छेले आफ्नो निर्णय दिँदाखेरि पनि बडा बडा राम्रोसँग केलाएर बोल्छ र त्यो कुरामा ऊ अडिग रहन्छ, बोलेको कुरामा चाहिँ त्यो व्यक्ति अडिग रहन्छ। निकै क्रूर खालको हुन्छ, त्यस्तो दयालु अथवा कमलो हृदयवाला व्यक्ति हुँदैन। उसले निर्णय लिएपछि त्यो निर्णय हो, अरू कसैलाई अप्ठ्यारो पर्छ भनेर अरू मान्छे आयो रोयो करायो त्यो मान्छे त्यसमा परिवर्तन गर्नेवाला छैन। दुःखयुक्त चित्त भएको, एउटा दुखी चित्त भएको, उसको चित्त चाहिँ अलिकति चाहिँ दुखी नै हुन्छ त्यो मान्छे। निकै पराक्रमी हुन्छ, काम चाहिँ मजाले गर्छ, नीच दृष्टि र दृढ प्रतिज्ञा हुन्छ, धेरै कपाल भएको र अलि बुढी आइमाईसँग लाग्ने खालको हुन्छ। बुढी भनेको अब आफूभन्दा चाहिँ ठुलो चाहिँ महिलाहरूसँग चाहिँ सम्बन्ध राख्ने खालको हुन्छ। शनिबार जन्म यो ग्रहसँग, सबै ग्रहसँग सम्बन्धित हुन्छ हाम्रो चाहिँ वैदिक ज्योतिष। त्यो कारणले गर्दाखेरि तपाईँहरूले ग्रहको कारकत्वलाई याद गर्नुभयो भने यो बारको चाहिँ सिधा आइहाल्छ। खास गरेर शनि प्रभावित व्यक्तिहरूको के हुन्छ भन्दाखेरि अलिकति एजेड महिलाहरूसँग चाहिँ यौन सम्बन्ध राख्ने हुन्छ, मान्छे अलिकति फ्रस्ट्रेट हुन्छ है। शनि प्रभावित र शनिबार पनि, जस्तो शनिबारले मात्रै भएन, उसको कुण्डलीमा फेरि अरू ग्रहहरूको प्रभाव बढिरहेछ भने त त्यो ग्रह अनुसार भइहाल्छ। तर तपाईँले के बुझ्नु पऱ्यो भने बारको जुन अध्ययन गरियो यो सिधा ग्रहसँग सम्बन्ध छ, यो सातवटा ग्रहसँग, त्यो ग्रह प्रबल भएको व्यक्तिमा त्यो रहन्छ। शनि भनेको एउटा फ्रस्ट्रेट र शनि भनेको चाहिँ कस्तो भने अलिकति दुःख, रोग, शोक अनि फ्रस्ट्रेसन हुन्छ, किनभने सूर्यपुत्र हुन् शनि, तर सूर्यले उनलाई राजकुमार अथवा युवराज आफ्नो उत्तराधिकारी दिएन भनेपछि के भयो त, परिवारसँग विच्छेद भयो। त्यो कारणले गर्दाखेरि मानिस पनि शनि प्रभावित व्यक्ति परिवारसँग विच्छेद हुन्छ। अनि उनलाई के छ, एउटा फ्रस्ट्रेट छ, उनलाई चाहिँ एउटा निराशा छ। त्यो कारणले गर्दाखेरि त्यो व्यक्ति निराश पनि हुन्छ। काम चाहिँ कसरी गर्छ, किन कर्म र न्यायको देवता शनि हुन्, उनको जिम्मेदारी त्यो छ। त्यो कारणले मजाले काम गर्छ, मजाले काम गर्छ, तर त्यो मान्छेले चाहिँ बाहिर खुलेर भन्दैन, त्यो भित्र पीडा हुन्छ। मस्त काम गर्छ, घरको मान्छेले केही कुरा गर्न खोज्यो भनेदेखि मेरो काम छ भन्छ, काममा जान्छ। कति मान्छे तपाईँले देख्नुभयो होला होइन, उनीहरूको श्रीमतीहरूले एकछिन यसो बस्नु साझा चाहिँ यस्तो हुन्छ नि, कुनै चाडबाडहरू अथवा केही छ सानोतिनो होइन, जस्तो सङ्क्रान्तिहरू हुन्छ, न्यु इयरहरू हुन्छ, यताउति मेरो काम छ भन्छ, जान्छ काममा जान्छ। अनि त्यसपछि घरको चाहिँ माया छैन, घरको काम नभए के अरे माया नभए किन काम गरिरहेको छु मैले, तिमीलाई काम गरेर चाहिँ तिमीलाई पालिरहेको छु, अनि के माया नभएर गरे हो भन्छ, जान्छ, आफ्नो काम गर्छ, ल खाऊ भन्छ, दिन्छ होइन, ऊ काममा लागिरहन्छ। उसको मनमा चाहिँ चिन्ता हुन्छ है, तर काम चाहिँ यसरी गर्छ। त्यो हो शनि। हरेक ग्रहको आफ्नो प्रवृत्ति छ नि त। जसरी सूर्य फलानालाई के जहाँ गरी नेतृत्व गर्नु पर्यो, उसलाई नेता बनिहाल्नु पर्यो। एकैछिनमा चिया पसलमा गयो भने उसले भनेको अनुसार हुनु पर्यो है। उसले आफूले नेतृत्व गर्नु खोज्छ। कतै घुम्न जाँदैछौँ भने त्यो टिमको चाहिँ लिडिङ गरिहाल्छ त्यो सूर्यवाला मान्छे। प्रायः आइतबार जन्मेको अथवा सिंह लग्नको अथवा लग्नमा सूर्य भएको अथवा कुण्डलीमा सबैभन्दा पावरफुल ग्रह सूर्य भएको व्यक्तिले जुन जहाँ गयो भने नि नेतृत्व गरिहाल्न खोज्छ। त्यसको त्यहाँ पद हुनुपर्छ भन्ने छैन, अनौपचारिक रूपमा त्यसले गरिदिइहाल्छ है। र त्यसै गरी हरेक ग्रहको जुन आफ्नो कारकत्व छ त्यो चाहिँ नि हरेक ग्रहले खेलिहाल्छन् उसको कुण्डलीमा यदि त्यो ग्रह प्रभावित छ भने। अब त्यसपछि हामी राति जन्मेको र दिनमा जन्मेकोमा चाहिँ के फरक हुन्छ त भन्ने विषयमा हामी अध्ययन गर्न जाँदैछौँ। जो मानिस दिनमा जन्मिन्छ नि त्यो सत्कर्म गर्नेवाला, अनेक पुत्र भन्ने छ, तर अहिलेको जमाना परिवार नियोजनहरू गर्छन् मान्छेहरूले, धेरै पाउँदैनन्, एउटै पाउँछन्, तर जे होस् छोरा पाउँछ।
प्रिय पदार्थबाट युक्त भनेको उसलाई चाहिँ मनपर्ने चिजहरू चाहिँ त्यसलाई प्राप्त हुन्छ।
के दिउँसोमा जन्मेकोलाई गुरु?
हजुर, दिउँसोमा जन्मेको आफ्ना प्रिय सामानहरू चाहिँ त्यो व्यक्तिसँग हुन्छ। राम्रो कपडाहरू, राम्रो ड्रेसअप गर्ने, निकै बुद्धिमान, सुन्दर हुन्छ। भनेदेखि रातिमा जन्मेको मान्छे, रातिमा जन्मेको व्यक्ति बोली स्पष्ट नहुने, अस्वस्थ, मलिन, क्रूर स्वभावको, पापयुक्त मन भएको व्यक्ति हुन्छ। अब खास गरेर दिउँसोमा जन्मेको व्यक्तिभन्दा रातिमा जन्मेको व्यक्ति बढी आँटिलो हुन्छ है। रातिमा जन्मेको व्यक्ति बढी आँटिलो, साहसिलो र चाहिँ धन सम्पत्ति कमाउने मामिलामा दिउँसो जन्मेको व्यक्तिभन्दा राति जन्मेको व्यक्ति धेरै अगाडि हुन्छ। दिउँसो जन्मेको व्यक्तिमा अलिकता त्यो उज्यालोपन, अलिकति सद्बुद्धि, अलिकति सकारात्मकता बढिरहन्छ, तर रातिमा जन्मेको व्यक्ति बढी निडर हुन्छ र जति पनि यो भौतिक विकासको मामिलामा चाहिँ राति जन्मेको व्यक्ति अग्रणी हुन्छ। केही गरिहालौँ भन्ने विषयमा चाहिँ राति जन्मेको व्यक्ति चाहिँ डराउँदैन है। त्यो व्यक्तिले चाहिँ यो फाइदा हुन्छ भनेपछि उसले चाहिँ त्यो गरिहाल्ने। दिउँसो जन्मेको व्यक्तिले अलिकति यो सही गलत, यो पाप धर्म आदि कुराहरू सोध्छ त्यो मान्छेले। त्यही भएर सत्कर्म भनेको त्यही हो, उसले सत्कर्म यो राम्रो हो भनेको कुरा मात्रै उसले गर्न चाहन्छ होइन। अब राति जन्मेको मान्छेले चाहिँ नि आँटेर फाइदा हुन्छ भनेपछि गरिहाल्छ। त्यो प्रवृत्ति रहन्छ दिनको र रातको।